त्यो बासुधारा नुहाउन र हाम्रो दर्शन नगर्न भनिकन पनि देवीले त्यो पुटालिया होला।
बास ताराको गीत बनाएर कमेट हौ, बास ताराको गीत बनाएर।
हामी अब साँफेदेखि हिँड्छौँ यो बसमा। बाम्खा भन्ने ठाउँ पुग्यौँ हामी। पुल रहेछ। हेलो गाइज, हामी चाहिँ अब बिरे खोला घुम्न जाँदैछौँ। यहाँ हेर्नुहोस्, बिर लग्नुपर्ने टिकट लग्नुपर्ने त 20 रुपियाँ रहेछ एउटा। रोडदेखि चाहिँ यहाँ यस्तै रहेछ, पनि पानीका थोपा पर्ने रहेछन्। वाउ, भिजेर हेर्न मम्मी। गाइज, पुरै भिजेर सक सक मालिका पुग्नुपर्ने चाहिँ। वाउ वाउ, यहाँ पनि झर्ना रहेछ। यो चाहिँ माटतडी बजार। हामी बाजुरा पुग्यौँ यहाँ माटतडी। यहाँनिर बस रोकेछ। अब यहाँबाट हिँडेर जानुपर्ने यो बाटो।
पछि यता आउने बेला तपाईँ यताबाट आउनु होला न।
यहाँबाट हिँडेर हो। My God,
दुईटा डेक्ची त।
होमस्टे सरसफाइ कार्यक्रम हुँदैछ आज, यहीँ बस्ने हामी। जय फुलपाती पुग्यौँ हामी। यहाँ पुग्नुपर्ने हो। हेर्नुहोस्, यहाँ मान्छे आउँदैछन्। मालिका चाहिँ यो हामीले यहाँदेखि हिँड्नुपर्ने। यति भाइ अलि यता आउनु।
तपाईँहरूलाई थाहै छैन यहाँ कसरी घुम्नुपर्छ, के गर्नुपर्छ। त एउटा भिडियो बनाउनु।
वाउ, यो चाहिँ खाने पानी। हेर्नु फुलहरू। यहाँबाट टेन्ट आयो उडेर।
तपाईँको नाम के हो?
मेरो नाम गजिन्दा।
के गजिन्दा के?
थापा।
हामीले यो बाटो आयौँ। ऊ त्यहाँ हिजो राति बसेको थियौँ हामी। कहाँ खुवाउ म मालिकैदेखि आउनुभयो?
अँ, यहाँ त्रिवेणीबाट, बिनीबाट।
ए।
उता उता हो, त्यसो भने चन्द्रको बाटोमा के ओहो, कस्तो जाने रहेछ यार। ल हेर, मान्छे जस्तै जाने रहेछ।
हेर्नुहोस् गाइस, पाटनै पाटन। त
खाने मान्छे चाहियो भने है।
हजुर
एउटा बढी होइन।
हेर्नुहोस् कस्तो दामी छ स्वर्ग। सिरेका फुल सिरेर यहाँबाट खोला तर्नुपर्छ, यहाँबाट माथिबाट। कस्तो दामी खोला छ। आउँदैछन् मान्छेहरू।
भत्केरो।
यहाँ भेडा रहेछन्। होइन, यहाँ चाहिँ भेडाहरू छन्, पालहरू छन् नि त्यहाँ। पहिला नक्सा लग्ने।
मेरो घरमा एक गाई त छ, अस्ति मात्रै बिहा छ, त्यो बढी दुध दियोस् भनेको छ।
यो बिचको सेतो सेतो ढुङ्गा कस्तो राम्रो। यो चाहिँ त्रिवेणी, हामी यहीँ बस्छौँ आज चाहिँ नुहाउनलाई।
यति राम्रो बन्छ।
के पनि देखिँदैन। अहिले चाहिँ साँझको 7 बज्यो, चाहिँ रात परिसक्यो। पुरै कुहिरो। मान्छेहरू नुहाइरहेछन्, अब पूजा गरेर माथि निस्किसक्यो मान्छेहरू सबै।
त्रिवेणी।
यो राम्रो उयो छ यहाँ आउँदा
राखेको छ।
राम्रो देखेछ भन्ने टोपी। बडिमालिका चाहिँ ऊ त्यो डाँडा बडिमालिका। हामी अब त्यो बाटो हुँदै जाउँ जाउँ चाहिँ। मालिक।
अक्षता रावल दिदी।
हजुर। मालिका देख्यौँ गाइस, अब कति हिँड्न पर्ने हो। एउटा पशुपति भयो, यो चाहिँ सैपाल हिमाल। यहाँ हेर्नु न हिमाल। जय हो।
हो नि दी, हिजो कि देउडागढ जस्तै छ।
हजुर। अँ। लौरी विनायक, यहाँ चाहिँ लौरी साट्छन् कता बसी। यस्तो छ बाटो।
यहाँ तल हेर त एकछिन यहाँको दृश्य अवलोकन गर्नु ल।
हजुर,
पछि बिहान साँझ यो चाहिँ मल्लागिरीको पाटन,
भाते चुली। भिडियो त म कसलाई सेयर गर्दैन, कसले आश नगर्नु।
मल्लागिरी पाटन।
पुऱ्याइएको पनि हुन्छ अरे मान्छेलाई। लास्ट इयर हाम्रो यता केटा हामी फर्किरहेछौँ।
तल झरेपछि माथि
अब उकालो एउटै हो कि
अब त्यही लाग्नु। अब 1 बजे दौडिए साँझ।
नै? त्यो भिडमा जानु भएन नि त। मालिका गाई त्यहाँ
त्यो बासुधारा नुहाउन र हाम्रो दर्शन नगर्न भनिकन भने देवीले त्यो पुतली होला।
बाइस ताराको गीत बनाएर कमरेड हौ।
अनि आमा मेरो छोराछोरी
अहिले यहाँ तना।
बिख्लाक कस्तो दामी आयो। अब सुरु भयो। अब
बिस्तारै गर्नु है अगाडि।
पुरै लाइन पुग्यो गाइस। नाम
गर्नु अगाडि आउँदै आउँदै गर्नु।
बै सबै तर ओह्रालो रहेछ। तल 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 तलसम्म छ।
बाटो।
एक्स्ट्रा किन पठाउनु?
नाटेश्वरी जाने बाटो।
अब
सबभन्दा गाह्रो बाटो।
मंगला धनुवार कुलु जगात गुना धनुवार चन्द्र उनले जाने जे सोचा मनले सोचा पुरा गते फिर मैं जाने समय अन्न धन तुला फलामा सब सम्पन्न गते फिर मैं
यदि यहाँ यस्तो छ बाटो।
दुई पका सिउरा दुई अन्त पछि कम्तीमा केही नभने 5-6 केजी।
प्रभु जे मनले सोचेको छ त्यो
घाटोमा बुद्धि मुखमा
पछाडि ल आइज।
त्यहाँबाट यता होइन आउने,
त्यहाँ हो।
यहाँबाट आउनु पर्छ यता।
यताबाट यता आउँछ।
यहाँबाट आउँदैन। मम्मी।
ल कति छिटो आयो।
कति छिटो। ल ल भयो।
अझ देउडा चलिरहेको रहेछ। यहाँ पानी पर्यो। अब हामी लाइनमा बस्छौँ। यहाँ हिरो नै।
त्यसलाई मैले त आनी बानी भयो कि बुझेन, त्यो उल्लामा पक्यो खाना पकायो।
60।
यो यति मिठो छ ल लैजाऊ।
यहाँबाट आयौँ। उता चाहिँ बुढी गङ्गा। ऊ त्यो
छतरा भनेको पारी।
ए
यो चाहिँ त्रिवेणी नगरपालिका अनि चाहिँ यो ठ्याक्कै नदी पार। गतै माइकी साकै माइकी।
जय। यो चाहिँ बाजुराको कालापानी भन्ने ठाउँ गाउँ।
कस्ता दामी छन् यहाँ। हामी त्यो माथि यहाँबाट